ल यो चाहिँ कोलोनीभित्रको यो केरा देख्न सक्नुहुन्छ। यो चाहिँ फेरि के को बिरुवा रहेछ क्या यस्तो यो? मैले चाहिँ ठ्याक्कै यो चिनिनँ है, यो बिरुवा चाहिँ के को हो भनेर। तपाईँहरूले चाहिँ चिन्नुभयो भने यसो कमेन्ट गरिदिनु होला है। एकदमै यो लेखतिर हुन्छ कि नि यस्तो यो हाम्रो पनि नेपालतिर त्यस्तै लाग्यो है, लेखतिर हुने एउटा एक बिरुवाको प्रजाति जस्तो लाग्यो। हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्यामुना लासो फ्याफुल्ला टासी ढेले झोरले सेवारो छ्याजलो हजुरहरू सम्पूर्णमा साइन अनुसारको एकै मुष्टमा नमस्कार भन्न चाहन्छु। र आज पनि सदा चाहिँ हजुरहरूको माझमा एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ हजुरहरूले चाहिँ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राखिदिनु होला भन्न चाहन्छु है साथीहरू। अनि म चाहिँ अहिले ठ्याक्कै यो बाटोमा हिँड्दै थिएँ, बाटोमा हिँड्दा हिँड्दै भिडियो पनि बाहिरतिर निस्किएको बेलामा यसो बनाइदिउँ भनेर ठ्याक्क बनाउँदैछु होइन। देख्न सक्नुहुन्छ यतातिरको ट्याक्कै अहिलेको समयमा चाहिँ यस्तो छ, यतातिरको माहौलहरू यस्तै छ है साथीहरू। अनि यहाँनिर बाटोहरू चाहिँ अब एक्कासी अहिले चाहिँ पुरै दिनहरू यो के भएर है पुरै धुवाँ लागिरहेको छ क्या, धुवै धुवाँ भइरहेको छ है, पुरै टुवालो लाग्छ नि यो अब गाउँघरमा यस्तो यो त्यस्तै भइरहेको छ। अहिले चाहिँ ठ्याक्कै यो पुरै कुहिरै कुहिरो लागिरहेको छ क्या। खास चाहिँ के भएर त्यो चाहिँ थाहा भएन होइन, तर पुरै बाहिरतिरको त्यसरी हेर्दाखेरि पुरै अब तुवालोले ढाकिरहेको छ है यतातिरको ट्याक्क अहिलेको समयमा चाहिँ। गाइजहरू उताबाट यो गाडी आउँदैछ, यसलाई क्रस गरेर म चाहिँ यो तल्लो साइडमा जान लागेको हो। ल म चाहिँ यस्तरी बाटो क्रस गरेर यो तल्लो साइडमा आएको छु होइन। एकदमै बाटो क्रस गर्दा चाहिँ ध्यान दिनुपर्ने हुन्छ नि त, किनभने गाडीहरू अत्यन्तै बढी आइरहेको हुन्छ नि त। यो घरमा चाहिँ यस्तो छ कि पुरै इँटाहरू है। यो ठ्याक्कै म हिँड्दै गरेको ठाउँ चाहिँ भनेको यो ट्याक्कै यो नेपालमा चाहिँ ठ्याक्कै यस्तै हुन्छ क्या कोलोनीहरू काठमाडौँमा, त्यस्तै त्यस्तै नै छ क्या यो बस्तीहरू चाहिँ यहाँभित्र चाहिँ। एकदम सुनसान शान्त शान्त ठाउँ। ल है साथीहरू, यस्तो छ क्या यो कोलोनीभित्र। आजको ट्याक्कै यात्रा चाहिँ यतातिर छ मेरो कोलोनीतिर। यहाँ चाहिँ फेरि अलिकति लाउडली बोल्नु हुँदैन, किनभने यहाँभित्र अब मान्छेहरू एकदमै शान्त छ नि त यो ठाउँ है। ल यो चाहिँ कोलोनीभित्रको यो केरा देख्न सक्नुहुन्छ। यो चाहिँ फेरि के को बिरुवा रहेछ क्या यस्तो यो? मैले चाहिँ ठ्याक्कै यो चिनिनँ है, यो बिरुवा चाहिँ के को हो भनेर। तपाईँहरूले चाहिँ चिन्नुभयो भने यसो कमेन्ट गरिदिनु होला है। एकदमै यो लेखतिर हुन्छ कि नि यस्तो यो हाम्रो पनि नेपालतिर त्यस्तै लाग्यो है, लेखतिर हुने एउटा एक बिरुवाको प्रजाति जस्तो लाग्यो होइन। तर ठ्याक्कै यही हो भनेर चाहिँ चिनिनँ मैले चाहिँ। ल आज चाहिँ म ट्याक्कै यो कोलोनीभित्र छिरिदिएको। कस्तो सुनसान छ क्या ठाउँ चाहिँ। यहाँबाट चाहिँ माथिल्लो साइडतिर पनि जानु मिल्छ यस्तरी। यो एरियातिर चाहिँ प्रायः जसो मान्छेहरू फ्यामिलीहरू बस्ने ठाउँ के यतातिर चाहिँ। ल यतातिर चाहिँ अनि घरको मर्मत कार्य भइरहेको रहेछ यो साइड, माथिल्लो साइडमा। यस्तो यता माथिपट्टि अनि यो साइडमा पनि मर्मत कार्य गर्नको लागि गाडी आइसकेको छ यहाँनिर मान्छे। पछाडिबाट चाहिँ यहाँनिर यस्तो ठुलो बस पनि लाग्दो रहेछ यो ठाउँमा। मलाई चाहिँ थाहा थिएन यस्तो यो ठुलो बसहरू पनि लाग्छ भनेर चाहिँ यो ठाउँमा। ट्याक्कै यो तल्लो ब्याक साइडमा चाहिँ देख्न सक्नुहुन्छ त्यो बिरुवालाई कस्तो दामी गरेर कटिङ गरेर बनाएको क्या। खतरा गरेर त्यो कटिङ गरेको छ साथीहरू त्यो बिरुवा चाहिँ। ल यो चाहिँ धुपी है साथीहरू, धुपी यस्तो खतरा छ। ट्याक्कै यो चाहिँ निर्माण सम्पन्न हुनु लागिसकेको छ। यो बाबु चाहिँ यो पुरै पार ठुलो हाउसिङ चाहिँ है। र यो टपमा चाहिँ यसरी बनाउँदै नै छ, तर पनि मुनि मुनितिर चाहिँ मान्छेहरू बस्नु थालिसकेको छ के। ल यस्तो दामी छ है साथीहरू यतातिरको ठाउँहरू चाहिँ। गाडीहरू चाहिँ अलिकति भित्री ठाउँ भएकोले गर्दाखेरि हल्का आउँदो रहेछ आउनु चाहिँ। साथीहरू यहाँनिर चाहिँ डगहरू पाल्छ नि त घरमा धेरै, अनि डगहरू पालेर चाहिँ अन्त बेलुकाको समयमा चाहिँ झिक्छ क्या बाहिरतिर घुमाउनुको लागि त्यो डगहरू। अनि त्यो डगहरूले आची गरेको चाहिँ अनि सोहोरेर टिपेर फाल्नुपर्ने हुन्छ के। यतातिर चाहिँ नेपालतिर चाहिँ के कस्तो हुन्छ सहरतिर मलाई थाहा भएन है। यतातिर चाहिँ धेरै देखेको छु कि मैले त्यसरी सफा गरेर त्यो टिपेर फालेको। कुकुरलाई अघि अघि डोराउँदै लाने, अनि पछाडि पेपर बोकिराख्ने प्लास्टिक, अनि त्यहाँ लगाएर टक्क टिप्ने प्लास्टिकमा लगाएर अनि डस्टबिनमा फाल्ने गर्छ क्या यतातिर चाहिँ। अझ तल्लो साइडमा चाहिँ अझै कुकुर कराउँदै नै छ क्या। यहाँनिर चाहिँ बस स्टेसन रहेछ क्या, भित्री ठाउँ भए पनि यतातिर पनि बसहरू स्टेसनहरू चाहिँ बनाएको हुँदो रहेछ। बस ठुलो बस पनि लाग्दो रहेछ यता लाग्नु चाहिँ।
अनि यो कोलोनी चाहिँ एकदमै शान्त है, भित्री भित्री ठाउँ भएकोले गर्दा एकदमै शान्त अनि एकदमै सफा छ क्या, एकदमै सुनसान शान्त ठाउँहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। मान्छेहरू चाहिँ अब यसरी यो लगभग छैन होला क्या अहिले घरभित्र, किनभने सबैजना अहिले कामतिरै हुन्छ नि त। अनि केटाकेटीहरू भनेको स्कुल जाने हो। अनि यतातिरको मान्छेहरू प्रायः सबै जागिरेहरू नै हुन्छ है। अब कसैले प्राइभेटतिर होला, कसैले सरकारीतिर होला है। कस्तो दामी गरेर यहाँनिर फुल चाहिँ रोपेको रहेछ के, गमला टक गमलामा है। ल गाइजहरू यो हेर्नु त बिरुवा। अब त्यो उसमा फेरि त्यो बिरुवामा चाहिँ पुरै फल फलिराखेको के। यो घरको फेरि गेटको डिजाइन अति बवाल लाग्यो साथीहरू। ल अहिले चाहिँ ट्याक्कै फेरि कस्तो सिरिरिरी हावा चलिरहेको छ है। हिँडेर हल्का गर्मी भएको बेलामा हावा चल्दाखेरि चाहिँ एकदम क्या आनन्द भइदियो क्या। ल यता चाहिँ बङ्सारी हिल पार्कको यो चाहिँ मेन ठाउँ है साथीहरू, बङ्सारी हिल पार्कको। यहाँनिर चाहिँ सेक्रेटरीहरू पनि बसिरहेको छ दुईजना, नेपाली नै होला। कस्तो दामी छ क्या। अब यो यसको टपतिर चाहिँ अब बनाउँदैछ, तर यहाँ मुनि मुनि चाहिँ यस्तो दामी बनाइसकेको छ। यसरी फिनिसिङ झिकेर पनि सुचारू गरिसकेको छ क्या। यहाँनिरको मुनि मुनिको स्टेपतिर चाहिँ गाडीहरू होइन माथितिर लाने ओर्ने सबै पार्किङहरू गर्नु मिल्छ क्या। यो टपमा त बनिसकेको छैन, तर पनि टपमा बनिन नसके तापनि मुनि मुनितिर चाहिँ गाडीहरू पुरै पार्किङहरू चाहिँ राख्न मिल्छ। अनि भित्रहरू चाहिँ के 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 छ अब यहाँभित्र चाहिँ थाहा भएन, भित्रतिर चाहिँ गएको छैन नि त म। पुरै पार्क अब यो सुचारू भइसकेपछि चाहिँ जाने हो, अहिले चाहिँ गइँदैन। अनि ल अब यहाँबाट चाहिँ म बाटो क्रस गरेर अगाडितिर लाग्दैछु है। अगाडितिर जानुपर्ने हुन्छ म चाहिँ ट्याक्कै बाटो क्रस गरेर। अहिले चाहिँ ठिकै छ, गाडीहरू त्यति धेरै छैन, अनि त्यही भएर मैले बाटो पनि क्रस हानिसकेको छु। अनि यस्तो मोटो मान्छेहरूलाई हिँड्नु कति गाह्रो हुन्छ होला के। ल तल्लो साइडमा चाहिँ पुरै कन्स्ट्रक्सनको काम धमाधम चलिराखेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँनिर ड्रिल मेसिनले पुरै भत्काउँदैछ साथीहरूले।
यो चाहिँ पिपलको रुख हो गाइजहरू। अब यहाँबाट म चाहिँ छिर्नुपर्ने हुन्छ है। गाडीभित्रैसम्म ल्याम्मै छिराएछ के। र यहाँभित्र पनि पुरै निर्माण कार्य धमाधम चलिरहेको रहेछ यहाँभित्र। पुरै चारतिर बारेर काम गर्छ क्या यहाँनिर चाहिँ पुरै। यहाँबाट गाडी सुइँकी सुइँ आयो। मैले चाहिँ बाटो क्रस गर्नुको लागि एकछिन यहाँनिर वेट गर्नुपर्ने भयो है। यति सानो छ ठाउँ, तर पनि गाडी छिर्दो रहेछ क्या यहाँभित्र। एरिया चाहिँ धेरै सानो छ कि यहाँभित्र, स्पेस चाहिँ छैन क्या, र पनि गाडी अट्दियो कि यहाँभित्र। यति सानो छ ठाउँ। ठाउँै हुँदैन कि टक्क यो गाडीको पार्किङ गर्नुको लागि। अनि त्यही भएर अन्डरग्राउन्ड बनाउनुको मेन कारण भनेको चाहिँ गाडीहरू धेरै हुने, गाडीहरू धेरै भइसकेपछि पार्किङ गर्नुको लागि चाहिँ समस्या हुन्छ। त्यही भएर पनि यहाँनिर यो जुनसुकै ठुलो ठुलो बिल्डिङ हुन्छ, बिल्डिङको मुनि दुई तला तिन तला त अन्डरग्राउन्डै हुन्छ क्या पार्किङको एरिया। आज फेरि कति धेरै रहेछ क्या यतातिर आज गाडीहरू, यता पुरै पार्किङमा राखिराखेको छ क्या, दुई साइड नै पुरै भरि भराउ छ त आज त यतातिर। यहाँनिर चाहिँ बाटो क्रस गर्ने ठाउँ छ नि, यहाँबाट बाटो क्रस गर्नुको लागि म बाटो क्रस गर्नु पऱ्यो क्या यहीँबाट। फेरि यहाँनिर त लाइटहरू केही पनि राखेको रहेनछ। ल मान्छे आएको, गाडीहरू नआएको बेलामा यहाँबाट बाटो क्रस हानिदिई गएको है। ल साथीहरू, मैले चाहिँ बाटो क्रस गरेर पनि यतापट्टि, अघि चाहिँ म यो पारी साइडमा थियो नि त, पारी साइडबाट वारी आइदिएको। अब चाहिँ म यहाँबाट ट्रेनबाट चढेर जानुपर्ने हुन्छ है। अबको मेरो यात्रा भनेको चाहिँ ट्रेनबाट हुनेछ है। ल म चाहिँ ट्रेन चढ्नुको लागि भित्र इन्ट्री गर्दैछु होइन। ल है त गाइजहरू, म चाहिँ ट्रेन चढ्नुको लागि जाँदैछु हो।
सबैजना ट्रेन चढ्नुको लागि जाने झर्ने गरिरहेको छ है। ट्रेन चढ्नको लागि यो चाहिँ ट्रेनबाट झर्ने टोलीहरू हो।
Attention! Smoking, eating and drinking are strictly prohibited inside.
ल, म चाहिँ ट्रेन चढ्ने ठाउँमा आइपुगिसकेको छु। अनि यहाँ मान्छेहरू पनि ट्रेनको प्रतीक्षामा तलैसम्म बसिरहेको रहेछ।